Now that you are on the queue, how are you feeling? Yes, I am. How are you feeling?
I feel like it's gonna be a lot of fun.
They are getting checked whether the corset is fitting well. They are unfolding the parachute and corseting these guys.
यस पश्चातको भिडियो चाहिँ ड्रोनबाट लिएको हो र उपकरणले उहाँहरूलाई बाँधिसकेपछि उता जेटले फोर्स दिएर तान्छ र बेलुन इन्फ्लेट भइसकेपछि र जब बोटको स्पिड बढ्दै जान्छ प्यारासेलिङ गर्नेहरूले उचाइ लिँदै जान्छन्। ल यहाँबाट हेर्न सकिन्छ माइके बिचको एकदमै रमणीय भ्यू र पारिपट्टि दानाङ सिटी। यहाँबाट पहाडको भ्यूहरू पनि देख्न सकिन्छ र जब यो प्यारासेलिङ समुद्रको बिचमा पुग्छ, बिचबाट टाढा टाढा पुग्दै जान्छ, भ्यू अत्यन्तै रमणीय देखिन थाल्छ। यहाँबाट पहाडहरू पनि देखिन थालेको छ। यो माइके बिच चाहिँ भियतनामको मात्रै नभएर विश्व प्रसिद्ध बिच पनि हो, एकदमै पपुलर बिच र धेरै पर्यटकको गन्तव्य पनि रहेको हुन्छ यो। जब बोटको स्पिड बढ्दै जान्छ प्यारासेलिङले उचाइ लिँदै जान्छ र प्यारासेलिङ गर्नेहरूको इच्छा अनुसार र उहाँहरूको सहमति अनुसार यो समुद्रमा डिप गर्ने पनि प्रचलन छ र उहाँहरू पनि यहाँ डिप गर्दै हुनुहुन्छ। डिप गर्नुको लागि बोटको स्पिड घटाएपछि यो ग्राभिटीले गर्दा डाउनफल हुन्छ, फ्री फल हुन्छ र केही बेरमा उहाँहरू डिप गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, ओके, पार्सियल डिपिङ। डिप गरिसकेपछि बोटको स्पिड बढाइन्छ र बोटको स्पिड बढेपछि प्यारासेलिङ गर्नेहरूको उचाइ माथि जान थाल्छ। र यो डिपिङ गरिसकेपछि चाहिँ अत्यन्तै राम्रो भ्यू देख्न सकिन्छ। उता चाम आइल्यान्डको भ्यू देखिरहेको छ। केही समयमा यो प्यारासेलिङ ल्यान्ड हुन्छ, बिचतर्फ जाँदैछ। ल्यान्ड गर्नु अगाडि नै जेट स्कीबाट यो लाइफ गार्डहरू तयार भएर बस्नुहुन्छ र जब ल्यान्ड हुन्छ तब जेट स्कीबाट यो प्यारासेलिङ गर्ने यात्रुहरूलाई तुरुन्तै रेस्क्यु गरिन्छ र यो लाइफ ज्याकेट लगाएको हुनाले उहाँहरू सजिलै डुब्नुहुन्न। केही बेरमा ल्यान्ड हुँदैछ यो प्यारासेलिङ। जब बोटको स्पिड कम हुँदै जान्छ र समुद्रमा उहाँहरू ल्यान्ड हुनुहुन्छ। ल्यान्ड भएको हेर्दै जाउँ। 1, 2, 3, go. So they have landed and the lifeguard, they are already there to rescue them. Thank you for watching.